हजुरलाई नमस्ते छ सर।
हजुर नमस्ते।
हजुर, अहिले यो शहीद क्याम्पसको महायज्ञको आर्थिक समिति संयोजक कति उठ्यो अहिलेसम्म?
हजुर, अहिलेसम्मको टोटल म दिनको प्रत्येक दिनको भनौँ कि अहिलेसम्म हाम्रो पहिलो दिनमा नगद 2,16,852 अनि यो नगद हो।
हुन्छ सर।
अनि रामपुर नगरपालिकाबाट घोषणा भएको 51,51,551। अनि दोस्रो दिनको चाहिँ नि 16,09,481, त्यसमध्ये 10 जग्गा दानबाट 10 लाख चाहिँ नि प्राप्त भएको छ। त्यस्तै गरी तेस्रो दिन चाहिँ 4,76,791, अनि धान चाहिँ त्यो दिन चाहिँ नि 140 मोरी उठेको थियो र आज त्यो दिनसम्मको धान जम्मा जम्मी 315 मोरी चाहिँ उठेको थियो तेस्रो दिनसम्मको। अनि हिजो चौथो दिनको नगद 11,98,135 र प्रदेश सभासदबाट घोषणा भएको 20 लाख गरेर 31,98,135 रुपियाँ चाहिँ भएको छ। र धान चाहिँ 118 मोरी 18 पाती चौथो दिन उठेको छ र जम्मा जम्मी आजसम्मको धानको गर्दाखेरि 433 मोरी चाहिँ धान उठ्यो। र हिजोसम्मको जम्मा जम्मी टोटल रकम चाहिँ 1,06,52,810 छ। यो चाहिँ हाम्रो टोटल रकम चाहिँ काउन्ट चाहिँ नि यो पैसा र नगद र चाहिँ जग्गाको हो। धानको हामीले अहिलेसम्म काउन्ट गरिएको छैन। धानको काउन्ट गर्दाखेरि करिब करिब चाहिँ नि अलिक अगाडि जान्छ।
यो तेस्रो दिनसम्मको हिसाब हो सर?
तेस्रो दिनको हिसाब हो। आज एकदम चाहिँ श्रद्धालु भक्तजनहरू यहाँ चाहिँ नि ओहिरो लाग्नु भएको छ। हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्न र दानलाई यो सम्मान गर्न पनि चाहिँ नि एकदम धम्मे धम्मे भएको छ। र यो अबको 3 दिन चाहिँ नि एकदमै राम्रो हुने हामीले विश्लेषण गरिरहेको छ। हामीले बजार अनुगमन र सर्वेक्षण पनि गरिरहेको थियो। आज शनिबार चाहिँ अलिक बढी चाप छ। त्यस्तै गरी भोलि पर्सि यो एकदम आउने क्रम चाहिँ बढ्दै बढ्दै गएको छ। हरेक गाविसका गाविस प्रमुखहरू, गाउँपालिकाका अध्यक्षहरूज्यू पनि चाहिँ नि अब आज भोलि पर्सि गरेर आउँदै हुनुहुन्छ। सभासदहरू, हाम्रो राष्ट्रिय सभाका सभासदहरू, पूर्व मन्त्रीहरू पनि हाम्रो महायज्ञमा चाहिँ नि आएर उत्साह बढाउने भनेर सबैले जानकारी गर्नुभएको छ। हाम्रो चाहिँ नि यो शहीद क्याम्पसको चाहना संकाय थप र सिपमूलक शिक्षा र छात्रावासको स्थापना भन्ने नारा साथ 16 गतेदेखि अगाडि बढिरहेको धनधान्याञ्चल श्रीमद् भागवत ज्ञान महायज्ञले चाहिँ नि तथा धार्मिक महोत्सव चाहिँ नि अत्यन्तै हर्षोल्लासका साथ अगाडि बढिरहेको छ। वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेल को मुखारबिन्दुबाट हाम्रो यहाँ यो धनधान्याञ्चल महायज्ञको कथा श्रवण भइरहेको छ। अत्यन्त धेरै दाजुभाइ दिदीबहिनी आमाहरू को उपस्थिति छ। यो मञ्च चाहिँ पुरै ढाकिएको छ, चौर ढाकिएको छ। आज अत्यन्तै उत्साहजनक छ। र यो हामीले हाम्रो एउटा चाहना यो शिक्षा र स्वास्थ्यलाई बढी प्राथमिकता दिनुपर्छ। रामपुरमा शिक्षाको हब बनाउने उद्देश्यले हामीले यस क्याम्पसलाई विभिन्न चाहिँ एउटा प्राविधिक शिक्षाहरू स्थापना गर्नको लागि पूर्वाधार गराउने र चाहिँ यहाँ होस्टेल यो लेखभेकबाट अथवा डाँडाकाँडाबाट यो आउने सबै विद्यार्थीहरूलाई भाडा तिरेर, बजारमा भाडा तिरेर पढ्न समस्या भइरहेकोले यो छात्रावास बनाएर उनीहरूलाई निःशुल्क छात्रावासको व्यवस्था गर्ने, अनि गएर विद्यार्थी सङ्ख्याहरू बढाउने आदि इत्यादि हाम्रो धेरै लक्ष्यहरू छ। त्यस लक्ष्य पुरा गर्नको लागि यहाँ रामपुरवासी, यो कालीगण्डकीवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले निसङ्कोच रूपमा यहाँ आफ्नो क्षमता अनुसार जति सक्नुहुन्छ 500, 1000, 100, सक्नेले चाहिँ नि 5000, 10,000, 50,000 यसरी आफ्नो क्षमता अनुसार, आफ्नो चाहिँ नि इच्छा अनुसार भगवान् र शिक्षा, स्वास्थ्य र धर्मप्रति आस्था राख्नको लागि सबै एकचोटि चाहिँ यो महायज्ञ स्थलमा प्रवेश गरिदिनु होला। 23 गतेसम्म हाम्रो कार्यक्रम निरन्तर चलिरहन्छ। त्यो भित्रमा कोही पनि बाँकी नरहेर सबै उपस्थित भइदिनको लागि म सबैलाई हार्दिक अनुरोध गर्दछु।
सर, खास कति हो उठाउने लक्ष्य पैसा उठाउने?
हाम्रो लक्ष्य चाहिँ नि 5 करोड चाहिँ उठाउन सकिन्छ भन्ने हाम्रो लक्ष्य हो।
करिब करिब हामी त्यो 5 करोडमा जान सक्छौँ भन्ने अझै पनि हाम्रो दृढ विश्वास छ।
हस्, धन्यवाद सर।